तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज साउन 30 गते भइसकेको छ। तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा 525 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यो सँगै नेपालमा कुल संक्रमितको जम्मा संख्या 24,957 पुगिसकेको छ र पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाका 1 जना रहेका छन् भने अछामका 1 जना रहेका छन्। यससँगै कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 96 पुगिसकेको छ र साथमा अहिलेसम्म 16,837 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो 24 घण्टामा थपिएका 525 संक्रमित मध्ये काठमाडौँका 111 जना रहेका छन् भने ललितपुरका 11 र भक्तपुरका 5 जना रहेका छन्। साथै मोरङका 88, धनुषाका 53, पर्साका 39, मकवानपुरका 28, सर्लाहीका 26, रौताहटका 25, कपिलवस्तुका 21, सुनसरी र महोत्तरीका 20-20 जना, रूपन्देहीका 12, चितवनका 11, बाँकेका 10, काभ्रेका 8 जनामा संक्रमण पुष्टि भएसँगै इलामका 4 जना, रामेछाप, प्युठान, कास्की, नवलपुर र बर्दियाका 3-3 जना, झापा, सिराहा, सिन्धुली र दाङका 2-2 जना तथा उदयपुर, बारा, नुवाकोट, दोलखा, नवलपरासी, तनहुँ, पाल्पा, सुर्खेत, बैतडी र डोटीका 1-1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी कोरोना भाइरसको हालसम्मको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 2,08,79,261 जना कोरोना भाइरसको संक्रमणमा परिसकेका छन् भने 1,37,68,482 जना उपचारपछि निको भएर घर फर्किसकेका छन् र त्यसमध्ये 7,48,458 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यका आवत जावतका लागि सवारी पास जारी नगर्ने भएको छ। गृह मन्त्रालयले निर्देशन दिए अनुसार बिहिबारदेखि सवारी पास बन्द गरिएको प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। बाहिरका जिल्लाहरूबाट उपत्यका भित्रिनको लागि दिँदै आएको सवारी पास स्वीकृति समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको पाण्डेले जानकारी दिएका छन्। गृह मन्त्रालयले बुधबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई सवारी पास बन्द गर्न परिचय पत्र दिएको थियो। एम्बुलेन्स, खाद्यान्न ढुवानी, संचार माध्यम लगायतका पास आवश्यक नपर्ने सवारी साधन भने चल्न पाइने गृह मन्त्रालयका प्रवक्ता चन्द्रबहादुर बुढाले जानकारी दिइसकेका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि काठमाडौँ उपत्यकाका आवतजावतमा सवारी पास बन्द गरिएको छ, राइट? आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 9 दिनपछि भएको छलफल सकिएको छ। दुई अध्यक्षबीच केही दिनको अन्तरालपछि भएको छलफल सकारात्मक रूपमा अघि बढेको बताइएको छ। हिजो समाधानमुख छलफल भएको थियो। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले दिएको जानकारी अनुसार थप छलफल जारी राख्ने सहमति पनि भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच 10:45 बजेबाट सुरु भएको सो छलफल 2:30 बजे सकिएको थियो। दुई अध्यक्ष सहित नेकपाका दुई खेमाबीचको विवाद सुल्झाउने सम्बन्धमा नेताहरू सहमति नजिक पुगेको चर्चा भइरहेका बेला दुई अध्यक्षबीच छलफल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बुधबार AP1 टेलिभिजनको टक शोमा आफूहरूले 5 दिनभित्रै विवाद सुल्झाउने दावी पनि गरेका थिए। के यो नेकपाको विवाद सिद्धिएला? दर्शकवृन्द, यसबारे हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउन गर्न सेरोलोजिकल टेस्ट गरिने भएको छ। यसका लागि इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD यसका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति पनि लिइसकेको छ। सेरोलोजिकल टेस्टले यसअघि समुदायमा संक्रमण थियो कि थिएन भन्ने तथ्य पत्ता लगाउँछ। समुदायमा संक्रमण थियो र थिएन भनेर अध्ययन गर्न लागेका हौं भनेर EDCD का सदस्यले बताइसकेका छन्, जसको निष्कर्षले हामीले संक्रमणको कुन चरणमा छौं भन्ने समेत पत्ता लाग्छ। डाक्टर पाण्डेले भनेका छन्, यो अध्ययनले स्वास्थ्य मन्त्रालयलाई रणनीति बनाउन पनि सहयोग पुग्नेछ भनेर उनले बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भने स्वास्थ्य कर्मीहरूको सेरोलोजिकल टेस्ट गर्ने तयारी गरिसकेको छ। यसका लागि प्रोटोकल तयार गरेर मन्त्रालयसँग बजेट माग गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेमालीले जानकारी दिइसकेका छन्। स्वास्थ्यकर्मीसँग परिवारका सदस्यलाई सहभागी गराइने यो अध्ययन 6 हप्ताको हुनेछ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि समुदायमा कोरोना संक्रमण भए नभएको अध्ययन गर्ने तयारी गरिएको छ, राइट? आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, धेरै साथीहरूले हामीलाई कमेन्ट बक्समा सोधिरहनु भएको थियो, सीटीईभीटी को एक्जाम कहिले हुन्छ भनेर जानकारी दिनु भनिरहनु भएको थियो। आउनुहोस् यसबारे पनि तपाईहरुलाई केही जानकारी दिउँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले भदौ दोस्रो साता लिने भनेको परीक्षा स्थगित गरेको छ। सरकारले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 16 गतेबाट मात्र गर्न पाइने निर्णय गरेपछि परीक्षा स्थगित गरिएको सीटीईभीटीका प्रवक्ता अनुज भट्टराईले जानकारी दिएका छन्। भदौ 1 गतेबाट परीक्षा सञ्चालन गर्न पाइने सरकारको निर्णय अनुसार सीटीईभीटीले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षाको तालिका प्रकाशित गरेको थियो। परीक्षाको अर्को तालिका कोभिड-19 को संक्रमण कम भएपछि 3 हप्ताको समयावधि राखेर प्रकाशन गरिने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरु यसबारे प्रश्न हुनुहोस् कि सीटीईभीटी को परीक्षा स्थगित भएको छ भने कोरोनाको संक्रमण कम भएपछि 3 हप्ताको समयावधि राखेर परीक्षा सञ्चालन गरिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, 15 दिन अघिसम्म आकाशिएको तरकारीको मूल्य केही दिनता ओह्रालो लागिसकेको छ। 2 साताको अन्तरालमा 82% मूल्य घटेको व्यवसायी तथा उपभोक्ताले बताएका छन्। बाढी र पहिरोका कारण काठमाडौँ आउने बाटो अवरुद्ध हुँदा तरकारीको मूल्य बढेको थियो। बाटो सहज भएसँगै मूल्य पनि सस्तो भएको व्यवसायीको भनाइरहेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार पछिल्लो 2 सातामा 3 दर्जन तरकारीको मूल्य घटेको छ। दर्शकवृन्द, साउन 16 गते घिरौलाको प्रति किलो मूल्य 98 रुपियाँ रहेको थियो भने यसमा अहिले 82% कमी आएर 29मा 18 रुपियाँ प्रति किलोमा झरिसकेको छ। यस्तै 360 रुपियाँ प्रति किलोको हरियो धनियाँ 73% सस्तिएर 95 रुपियाँ प्रति किलो कायम भएको छ। यस अवधिमा तिते करेला, गाजर, तनेबोडी, टनेल तथा सानो गोलभेडाको मूल्यमा पनि उच्च गिरावट आएको बजार विकास समितिले जनाएको छ। भारतीय राता आलु पहिला 45 रुपियाँमा पाइन्थ्यो भने अहिले 33 रुपियाँमा प्रति केजी पाइने भएको छ। र साथमा टमाटर र प्याजको भाउमा पनि केही गिरावट आएको छ र तपाईहरू अहिले किन्न जाँदा पहिलेको भन्दा केही मूल्य घटेको नै देख्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लकडाउन कुन कुन क्षेत्रमा लगाइएको छ त? आउनुहोस् यसबारे पनि तपाईहरूलाई केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो ठाउँ रहेको छ विराटनगर। विराटनगरमा भदौ 5 गतेसम्मका लागि लकडाउन गरिएको छ। शुक्रबार यानि कि आजबाट लागू हुने गरी भदौ 5 गतेसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको मेयर भीम पराजुलीले जानकारी दिएका छन्। त्यसैगरी अर्को ठाउँ रहेको छ बर्दिया। दर्शकवृन्द, बर्दियामा पनि निषेधाज्ञा 3 दिनका लागि थप गरिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकले सामुदायिक स्तरमा कोरोना संक्रमण फैलिन नदिन यही साउन 32 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले जानकारी दिएका छन् र बर्दियामा हिजोदेखि नै लकडाउन सुरु भइसकेको छ। र अर्को ठाउँ रहेको छ वीरेन्द्रनगर। दर्शकवृन्द, वीरेन्द्रनगर नगरपालिकामा पनि एक सातासम्म लकडाउन गरिने भएको छ, यानि कि एक साता बन्द हुने भएको छ। साउन 30 गते यानि कि आजदेखि भदौ 5 गतेसम्मका लागि नगरपालिकाका सबै वडा कार्यालय र नगरपालिका मातहतका सबै कार्यालय बन्द हुने प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले जानकारी दिइसकेका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएका कारण यी सबै ठाउँहरूमा लकडाउन लगाइएको छ र पहिलेका रिपोर्टहरूमा पनि तपाईहरूलाई दैनिकी जानकारी दिँदै आएका छौँ कुन कुन जिल्लामा लकडाउन गरिएको छ भनेर। आजसम्म करिब 25 देखि 30 ठाउँमा लकडाउन भइसकेको छ। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस विरुद्ध रुसले बनाएको औषधिको तेस्रो चरणको परीक्षण फिलिपिन्समा गरिने भएको छ। चिकित्सकीय परीक्षण यही अक्टोबरदेखि मार्चसम्ममा आफ्नो देशमा गर्ने तयारी भएको फिलिपिन्सको राष्ट्रपतिका प्रवक्ता ह्यारी रोकीले बिहिबार जानकारी दिएका छन्। परीक्षणका लागि रुसले सहयोग गर्ने पनि उनले बताएका छन्। फिलिपिन्सका हजारौं बिरामीलाई रुसले बनाएको औषधि प्रयोग गरिने भएको छ। तेस्रो चरणको परीक्षण फिलिपिन्ससँगै रुसमा पनि गरिने जनाइएको छ। बहुचर्चित रुसी औषधि यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नै छोरीमा समेत परीक्षण गराएको बताएका थिए। रुसले बनाएको भनिएको औषधिले अहिले विश्वभरि नै चर्चा पाएको छ भने केही देशहरूले औषधि किन्ने मागपत्र समेत पेश गरिसकेको जनाएको छ। रुसले तेस्रो तथा अन्तिम चरणको परीक्षण नगरी आफ्नो देशमा कोरोना विरुद्धको खोप प्रयोगका लागि स्वीकृति प्रदान गरेको बताएपछि भने यस विषयले विवाद सिर्जना गरेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि कोरोना भाइरसको औषधि बनिसकेको छ र यो तेस्रो चरणको परीक्षण फिलिपिन्समा पनि गरिने भएको छ। साथमा केही देशहरूले यो औषधि किन्न समेत माग गरिसकेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। जल तथा मौसम विज्ञान विभागले आज मुलुकका केही स्थानहरूमा हल्का तथा भारी वर्षा हुने जनाएको छ। मनसुन अझै कायम रहेकाले मुलुकका विभिन्न प्रदेशहरूमा वर्षा यथावत रहेको बताएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनी न्यूनचापीय रेखाहरू पश्चिम नेपाल नजिक दक्षिणमा रहेको छ। जसअनुसार आज शुक्रबार देशका दक्षिणी तथा पश्चिमी क्षेत्रहरूमा हल्का तथा भारी वर्षाको सम्भावना रहेको छ। आज शुक्रबार दिउँसो देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। दर्शकवृन्द, यदि तपाईहरू हामीले बताएको ठाउँहरूमा हुनुहुन्छ भने सतर्क र सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कोरोना लागे सम्पूर्ण खर्च सम्बन्धित बैंकले नै बेहोर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार 14 बुँदे परिपत्र जारी गर्दै बैंक तथा वित्तीय क्षेत्रहरूलाई कर्मचारीमा संक्रमण देखिए सम्पूर्ण खर्च बैंकले नै बेहोर्नुपर्ने बताएको छ। संक्रमित कर्मचारीहरूलाई अस्पताल, घरमा वा होटल जहाँ आइसोलेसनमा राखे पनि बैंकले नै खर्च गर्न राष्ट्र बैंकले भनेको छ। कोरोना लागेका कर्मचारीहरूको कन्ट्र्याक्ट ट्रेसिङमा आएका कर्मचारीहरूलाई पनि बैंककै खर्चमा क्वारेन्टाइनमा राख्न समेत भनिएको छ। आउनु सवारको खबरतर्फ लागौं दर्शकवृन्द। कक्षा 11 र 12 का विद्यार्थीहरूको परीक्षा अर्को सूचना जारी नहुँदासम्म नहुने भएको छ भने लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेबाट खुल्ने भनिएको छ। त्यसैगरी एयरपोर्ट पनि भदौ 15 गतेपछि खुल्ने बताइएको छ। यो सँगै तपाईहरूमा आजका सम्पूर्ण खबरहरू राखिसकेका छौँ भने फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।